You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा Jiva, a life to your style, Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। खराब प्रवृत्तिका व्यक्तिसँग गठबन्धन बनाएको अध्यक्ष ओली। 1 करोड 19 लाख मतपत्र छापिसकिएको जानकारी। WHO का महानिर्देशक डाक्टर टेड्रोस नेपाल भ्रमणमा। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेसले खराब प्रवृत्तिका व्यक्तिहरूलाई साथमा लिएर गठबन्धन बनाएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा एमाले केन्द्रीय सल्लाहकार परिषदको बैठकलाई सम्बोधन गर्दै ओलीले काङ्ग्रेसले हाप्सिलो बोकेर हिँडेको र यसले काङ्ग्रेसलाई नै सिद्धाउने बताउनु भएको हो। 5 दलीय गठबन्धन राजावादी राप्रपालाई लिएर 6 दलीय गठबन्धन भइसकेको र यसको उद्देश्य एमाले र ओलीप्रति लक्षित भएको उहाँले बताउनुभयो। त्यस्तै ओलीले प्रतिनिधि सभा विघटन गलत थियो भन्ने अभिव्यक्ति भुलेर पनि नदिन आफ्नै पार्टीका नेताहरूलाई निर्देशन दिनुभयो। प्रतिनिधि सभा विघटन गरेकै कारण एमाले अहिले प्रमुख शक्ति बनेर अगाडि बढिरहेको उहाँको भनाइ छ। ओलीले एमाले हरेक समयमा ठिक निर्णय गर्दै अघि बढेको धारणा राख्नुभयो। उहाँले परामर्शबाट बनेको सरकारलाई जनादेशबाटै हटाएर सिंहदरबार फर्कने बताउनुभयो।
एमाले र माओवादीको एकता वस्तुतः कायम रहेन। त्यसलाई कायम राख्ने हो भने फेरि चुनावमा गएर जनताको ताजा जनादेश लिएर आउनु पर्यो। अर्को कुरा, पार्टी कब्जा गर्ने षड्यन्त्र समाप्त पार्नका लागि प्रतिनिधि सभा विघटन गरेर सङ्गठन सुदृढ गर्नु पर्यो। किन सङ्गठन त षड्यन्त्रकारीहरूले कब्जामा लिइसके। त्यस्तो अवस्थामा कार्यकर्तामा अपिल गर्न जान बाहेक अर्को उपाय रहेन। त्यसकारण प्रतिनिधि सभा बिल्कुल लोकतान्त्रिक कुरा हो। प्रतिनिधि सभाको विघटन र जनतामा ताजा जनादेशका लागि जाने र प्रधानमन्त्रीको काम र प्रधानमन्त्री विरोधीहरूको क्रियाकलापको मूल्याङ्कन जनताले गर्ने कुरा एकदम जायज कुरा। त्यो गठबन्धन फेरि पनि अहिले 5 दलीय गठबन्धन, 6 दलीय, अब त राजावादी राप्रपासँग पनि उनीहरूको गठबन्धन भइसक्यो र झापाको मेरै निर्वाचन क्षेत्रमा राजावादी राप्रपाको क्यान्डिडेटलाई काङ्ग्रेस, माकुने, प्रचण्ड सबै गुटहरूले साझा क्यान्डिडेटको रूपमा मानेर एमाले विरुद्ध आइ नै सके। त्यसकारण यो 5 दलीय होइन, अब 6 दलीय गठबन्धन भइसक्यो। यो गठबन्धन त कायमै छ। हिजो जुन परोक्ष रूपमा त्यो गठबन्धन थियो पार्टी फुटाउनका लागि, त्यसका विरुद्ध हामीले ताजा जनादेशमा जान फैसला गर्यौँ। अदालतले हामीलाई हराइदियो। मैले अदालतको बारेमा धेरै केही भनिरहनु पर्दैन। अदालतले हामीलाई हराइदियो। पहिलो हराएको कुराको चर्चा किन गर्नु परेन भने दोस्रो पल्ट त अदालत त तमासै गर्न निस्क्यो नि त मैदानमा, खुलेआम निस्क्यो। एउटा न्यायाधीशले अमेरिकाबाट इमेल नै पठाए, केपी ओलीलाई त जसरी पनि हटाउनै पर्थ्यो, त्यसकारण संविधानले नदिएको हुनाले आउट अफ the track, संविधानभन्दा बाहिर गएर पनि हटाइयो। त्यो उपलब्धि रक्षा गर साथी हो, तिमीहरूले गरेको काममा मेरो सहमति छ भनेर इमेल उहाँबाट एकजना फैसला गर्ने न्यायाधीशले पठाए। ओढेका क्रान्तिकारिताको बर्को ओढेका, महान क्रान्तिकारीको बर्को ओढेका यस्ताहरू नेपाली कङ्ग्रेसदेखि लिएर माकुने, प्रचण्ड, के सिंह अरे चित्रबहादुर केसीहरू, मोहन विक्रम सिंह, चित्रबहादुर केसीहरू समेतको र तराईवाद, मधेसवाद, मधेसवाद भनेको के हुन्छ तर मधेसवादी, मधेसवाद के हुन्छ त्यो थाहा छैन, तर मधेसवादीहरू समेत उद्देश्य नभएका नेपाली कङ्ग्रेस, विचार गर्नुहोस् न, नेपाली कङ्ग्रेस प्रचण्ड, मोहन विक्रम सिंह मधेसवादी, माकुने गुट, यी सबै एक ठाउँ भएर कुनै गन्तव्य छैन, उद्देश्य छैन, कहाँ पुग्ने भन्ने केही पनि छैन, एउटै मात्रै उनीहरूको कुरा हो, एमाले सिद्ध्याउ, केपी ओली सिद्ध्याउ। उनीहरूको भाषणमा तपाईँहरू हेर्नुहुन्छ होला, केपी ओली बाहेक केही छैन। एकजनासँग एकजना लड्नुपर्छ, अनेकले हतियार प्रयोग गर्न पाइँदैन। यस्ता नियमहरू हुँदाहुँदै निहत्था एउटा युवालाई अनेकले एकसाथ हतियार प्रयोग गरेका थिए, निहत्थामाथि र एकजनामाथि अनेकले प्रहार गरेका थिए र उनलाई त्यो चक्रव्यूह तोडेर बाहिर आउने ज्ञान चाहिँ थिएन। मैले यो कथा राजीनामा गर्दै गर्दा बोलेको कमरेडहरूलाई सम्झना होला। मैले भनेको थिएँ त्यो त महाभारतको कुरा हो र कलिलो अभिमन्युको कुरा हो। आजको अभिमन्यु चक्रव्यूह फोडेर भित्र पस्न र तोडेर बाहिर निस्कन जान्दछ। भैँसी लड्न खोज्यो भने तपाईँ समाउनुहोस् भैँसीलाई, तर आफू समेत भिरमा जाने गरी भैँसी समात्यो समाते, भैँसीसँगै आफू पनि जाने गरी नसमाउनु होला।
कार्यक्रममा एमाले केन्द्रीय सल्लाहकार परिषदका सदस्यहरूलाई शपथ खुवाइएको थियो। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि हालसम्म 1 करोड 19 लाख मतपत्र छापिएको छ। बिहिबार काठमाडौँमा आयोजित नियमित पत्रकार सम्मेलनमा निर्वाचन आयोगले हालसम्म 53 जिल्लाका लागि 1 करोड 19 लाख मतपत्र छापिसकिएको जानकारी दिएको हो। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले निर्वाचनका लागि द्रुत रूपमा मतपत्र छापिने क्रम जारी रहेको जानकारी दिनुभयो। त्यस्तै बाजुरा, अछाम, सोलुखुम्बु, मुगु सहितका जिल्लाहरूमा निर्वाचन सामग्री पठाउने क्रम सुरु भइसकेको उहाँले बताउनुभयो। सडक सञ्जाल जोडिएका स्थानमा सडक मार्गबाट र डोल्पा र मुगुमा भने द्रुत मार्ग वा हवाई मार्गबाट मतपत्र ढुवानी वैशाख 14बाट सुरु हुने पौडेलले बताउनुभयो। प्रवक्ता पौडेलले स्थानीय तहको निर्वाचन पर्यवेक्षण गर्नका लागि 44वटा राष्ट्रिय संस्थालाई पर्यवेक्षण अनुमति दिएको उल्लेख गर्नुभयो। त्यस्तै उहाँले 77 जिल्लामा मुख्य निर्वाचन अधिकृतको कार्यालय र सबै स्थानीय तहमा निर्वाचन अधिकृतको कार्यालय स्थापना भएको बताउनुभयो।
वैशाख 5 गते पश्चात निर्वाचन आयोगले आसन्न स्थानीय तहको निर्वाचनको सन्दर्भमा गरेका तयारी र क्रियाकलापहरूका बारेमा यहाँहरूलाई म बुँदागत रूपमा स्पष्ट पार्न चाहन्छु। 1. आज मिति वैशाख 8 गते मुलुकका 77वटै जिल्लामा मुख्य निर्वाचन अधिकृत र 676वटा स्थानीय तहमा निर्वाचन अधिकृतको कार्यालय स्थापना भएका छन्। 77 जिल्लाका मुख्य निर्वाचन अधिकृतले जिल्ला सदरमुकाम रहेको गाउँपालिका वा नगरपालिकाको केन्द्रमा मुख्य निर्वाचन अधिकृतको कार्यालय र अन्य 676 निर्वाचन अधिकृतले सम्बन्धित पालिकामा निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्नुभएको छ। 2. निर्वाचन आयोगले आजैदेखि जिल्लाहरूमा निर्वाचन सामग्री पठाउन सुरु गरेको छ। आज मुगु, बाजुरा, अछाम, जाजरकोट, ताप्लेजुङ, सोलुखुम्बु र काठमाडौँ जिल्लाका लागि निर्वाचनका लागि आवश्यक पर्ने सामग्रीहरू पठाइँदैछ। अन्य जिल्लामा पनि क्रमशः निर्वाचन सामग्रीहरू पठाइनेछ। 3. स्थानीय तह सदस्य निर्वाचन 2079 स्वच्छ, निष्पक्ष, पारदर्शी तथा भयमुक्त वातावरणमा सम्पन्न गराउनका लागि स्वतन्त्र ढङ्गले पर्यवेक्षण गराउन आयोगले निर्वाचन पर्यवेक्षण निर्देशिका 2078 बमोजिमको मापदण्ड पूरा गरेका 44वटा राष्ट्रिय संस्थाहरूलाई पर्यवेक्षण अनुमति दिने निर्णय गरेको छ। उक्त संस्थाहरूबाट तोकिएको योग्यता पुगेका 10,000 भन्दा बढी पर्यवेक्षकहरूले मुलुकभरका तोकिएको मतदान स्थलमा पुगी पर्यवेक्षण गर्नेछन्। आफ्नो मतदाता नामावली रहेको सम्बन्धित स्थानीय तहमा भने पर्यवेक्षकले पर्यवेक्षण गर्न पाउने छैनन्। पर्यवेक्षकहरूलाई आयोगले पर्यवेक्षण गर्ने मतदान स्थल समेत खुलाई छुट्टा छुट्टै परिचय पत्र उपलब्ध गराउनेछ। पर्यवेक्षकले निर्वाचन प्रक्रियाको पर्यवेक्षण गरी तोकिएको ढाँचामा आयोग समक्ष प्रतिवेदन समेत बुझाउनु पर्नेछ। 4. निर्वाचन आचार संहिता 2078 ले निषेध गरेका निर्वाचन प्रचार सामग्रीको उत्पादन तथा बिक्री वितरण तत्काल बन्द गर्न नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ र नेपाल चेम्बर्स अफ कमर्सलाई आफ्नो संरचना मातहतका उद्योग र फर्मलाई त्यस किसिमका कुनै पनि सामग्री उत्पादन नगर्न नगराउनका लागि परिपत्र गरी सहयोग गरिदिन आयोगले विज्ञप्ति मार्फत अनुरोध गरेको छ। 5.
पर्यवेक्षकले पर्यवेक्षण गरेको प्रतिवेदन 30 दिनभित्र आयोगमा पेश गर्नु पर्ने पौडेलले बताउनुभयो।
विश्व स्वास्थ्य संगठनका महानिर्देशक डाक्टर टेड्रोस नेपाल आउनुभएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाको निमन्त्रणामा उहाँ बिहिबार काठमाडौँ आउनुभएको हो। 3 दिने भ्रमणका क्रममा नेपालमा रहँदा उहाँले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवा र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनासँग शिष्टाचार भेटघाट गर्ने कार्यक्रम छ। यस्तै नेपालमा रहँदा उहाँले नेपाल सरकारका उच्च अधिकारीसहित WHOका नेपाल स्थित प्रतिनिधि र संयुक्त राष्ट्रसङ्घका प्रतिनिधिसँग पनि छलफल गर्नुहुनेछ। महानिर्देशक 3 दिने सद्भाव भ्रमणमा नेपाल आउनुभएको हो। भ्रमणकै क्रममा उहाँले टाइफाइड विरुद्धको खोप अभियान र राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको पनि अवलोकन गर्नुहुने कार्यक्रम छ। उहाँ वैशाख 10 गते नेपालबाट फर्कनुहुने कार्यक्रम रहेको छ। स्थानीय तहको निर्वाचनका लागि निर्वाचन आयोगले देशभरका स्थानीय तहमा मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरेको छ। देशका 77 वटै जिल्ला अन्तर्गत रहेका स्थानीय तहमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको आयोगले जनाएको छ। काठमाडौँ महानगरको मुख्य निर्वाचन अधिकृतको कार्यालय राष्ट्रिय सभागृहमा स्थापना गरिएको छ। काठमाडौँका मुख्य निर्वाचन अधिकृत राजु खतिवड़ाले अब निर्वाचन आयोगले तयार गरेको कार्यतालिका निर्वाचन अधिकृतको कार्यालयबाट अघि बढ्ने बताउनुभयो। त्यस्तै उहाँले निर्वाचन आचार संहिता पालना भए नभएको पनि जाँचबुझ गर्ने जानकारी दिनुभयो।
मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना भएको अब आगामी वैशाख 30 गते हुन लागेको यो स्थानीय तह सदस्यको निर्वाचनको सन्दर्भमा अब यो कार्यालय स्थापना भएपछि चाहिँ हामी अब निर्वाचन सम्बन्धी सम्पूर्ण कामहरू अब आयोगले निर्धारण गरेको कार्यक्रम बमोजिम चाहिँ यो मुख्य निर्वाचन अधिकृतको कार्यालय र विभिन्न निर्वाचन अधिकृतको कार्यालयहरूबाट सम्पन्न हुन्छ। त्यसमा अब यो मनोनयन दर्ता, मनोनयन जाँचबुझ, अन्तिम नामावली प्रकाशन, त्यस पछाडि निर्वाचन मतदान केन्द्रहरूमा कर्मचारी पठाएर यो मतदान गराउने कार्य, त्यसपछि मतदान सम्पन्न भएपछि यो मतपेटिकाहरू सङ्कलन गरेर अनि यो मतगणना गरेर मत परिणाम घोषणा गर्ने सम्मको काम, निर्वाचन सम्बन्धी सम्पूर्ण काम अब यो मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट सम्पन्न हुन्छ। निर्वाचन आचार संहिता भनेको चाहिँ ऐन कानुनले नै निर्धारण गरे बमोजिम अब सबैजना हैन राजनीतिक पार्टी, मतदाता हैन कर्मचारी सबै चाहिँ त्यो एउटा आफ्नो तोकिएको जुन नियम निर्देशन छ त्यसमा बसेर गऱ्यो भने गरेर सहयोग गर्नुपर्ने हुन्छ। र आचार संहिताका सन्दर्भमा आयोगले पनि एउटा आचार संहिता निर्देशिका पनि जारी गरेको छ। त्यो आचार संहिता निर्देशिका अन्तर्गत हामीले काम गर्नुपर्ने हुन्छ र यसको उल्लङ्घनमा चाहिँ विभिन्न कारबाहीहरू हुने प्रावधान पनि छ। आचार संहिता उल्लङ्घन भयो भने विभिन्न खालको आचार संहिता उल्लङ्घनको त्यो घटनाको प्रकृति हेरेर त्यही बमोजिमको सोही बमोजिम कारबाही हुने हाम्रो।
प्रत्येक निर्वाचन अधिकृतको कार्यालयमा 9 देखि 10 जना कर्मचारीको जनशक्ति रहने व्यवस्था आयोगले गरेको छ। निर्वाचन आयोगले वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि 11 र 12 गते उम्मेद्वारको मनोनयन दर्ताको कार्यक्रम राखेको छ। नेपाल भ्रमणमा रहनुभएका विश्व स्वास्थ्य संगठनका महानिर्देशक डाक्टर टेड्रोस र स्वास्थ्य मन्त्री विरोध खतिवड़ाबीच भेटवार्ता भएको छ। बिहिबार मन्त्रालयमा भएको भेटमा मन्त्री खतिवड़ाले महानिर्देशक डाक्टर टेड्रोसले दोस्रो कार्यकालका लागि दिएको उम्मेदवारीमा नेपालको समर्थन रहेको बताउनु भएको थियो। मन्त्री खतिवड़ाले नेपाली जनताको स्वास्थ्य आवश्यकताहरू सम्बोधन गर्न नेपाल सरकारलाई सहयोग गरेकोमा धन्यवाद दिनुभयो। उहाँले औषधिको गुणस्तर नियन्त्रण र पहुँच उन्नति, उन्नत प्रयोगशाला, नियामक क्षमता, मानव संसाधन विकास, प्रविधि स्थानान्तरण र चिकित्सा अनुसन्धान तथा निदान लगायतका क्षेत्रमा नेपाललाई WHOबाट सहकार्य आवश्यक रहेको धारणा राख्नुभयो। मन्त्री खतिवड़ाले नेपालले स्वास्थ्य सेवाहरूमा सबैको समतामूलक पहुँच अभिवृद्धि गर्न एकीकृत राष्ट्रिय स्वास्थ्य वित्तीय रणनीति तर्जुमा गर्ने योजना बनाएको जानकारी दिनुभएको थियो।
स्त्री रोगसँग गाँसिएका, जसलाई अङ्ग्रेजीमा अन्कोलोजी केन्द्रित मातृ र बाल स्वास्थ्य सहकार्य केन्द्रको स्थापना गर्न चाहिँ पनि विश्व स्वास्थ्य सङ्गठनको हामीले सहयोगको अपेक्षा गऱ्यौँ। यी हामी कहाँ भइरहेका निरन्तर कार्यहरू बाहेक र आउँदो महामारीमा अथवा चाहिँ अहिले अझ पनि कोभिडको प्रब्लम भइरहेको हुनाले यो सहकार्यमा हामी गर्नेछौँ भन्ने उहाँहरूले प्रतिबद्धता पनि जनाउनु भयो। र हामीले जुन नयाँ विषय नेपालको लागि उहाँहरूले थप सहयोग गरिदिँदा राम्रो हुन्छ भनेर जुन कुरो उठायौँ, त्यो पक्षमा चाहिँ नि तपाईँहरूले राम्रोसँग उपयुक्त प्रस्ताव चाहिँ नि लिएर आउनुहोस्, यसमा हामी पोजिटिभ छौँ भन्ने कुरो उहाँहरूले राख्नुभयो। हाम्रो यो बाहिरबाट ल्याउन पर्ने अत्याधिक महँगोमा चाहिँ जुन हामीलाई मार परिरहेको छ, त्यसको मार स्वयं बिरामीमा पनि पर्न गएको छ। किन भन्दा त्यो महँगो मूल्य सँगसँगै त्यो मार त स्वाभाविकले चाहिँ नि बिरामीमा पर्न जाने भयो। हो, त्यो चिजमा पनि हामीले यो अरू अनेकौँ सहयोगहरू त यथावत छ, तपाईँहरू जानकारै हुनुहुन्छ। त्यो सँगसँगै चाहिँ यो पार्टमा पनि तपाईँहरूको अलिकति ध्यान पुगोस् अथवा सक्नुहुन्छ भने सहयोग गर्नुहोस् भन्दा उनीहरूले हामी उपयुक्त यसमा पोजिटिभ छौँ, उपयुक्त प्रस्ताव लिएर आउनुहोस् भनेर चाहिँ के भन्छ सकारात्मक रूपले लिइदिनु भएको छ।
भेटका क्रममा महानिर्देशक टेड्रोसले नेपाललाई WHO को साथ निरन्तर रहने बताउनु भएको थियो। त्यस्तै बिहिबार नै महानिर्देशक टेड्रोसले परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग पनि भेटवार्ता गर्नुभयो। सिंहदरबारमा भएको भेटमा द्विपक्षीय हितका बारेमा छलफल भएको बताइएको छ। वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीको स्वास्थ्य अवस्था सुधार हुँदैछ। मूत्र प्रणालीमा संक्रमण र मुटुको चालमा गडबडी देखिएपछि अस्पताल भर्ना हुनुभएका जोशीमा देखिएका संक्रमणहरू कम भइसकेको किस्ट अस्पतालले जनाएको छ। अस्पतालका निर्देशक प्राडा सुरज बज्राचार्यले जोशी संक्रमण मुक्त भइसकेको र कमजोरी मात्र देखिएको जानकारी दिनुभयो। उहाँले केही समयमा नै डिस्चार्ज गरिने बताउनुभयो।
वाङ्मय पुरुष सत्यमोहन जोशीज्यूको स्वास्थ्य अहिले सुधारमुख छ। उहाँको चाहिँ अहिले जुन मूत्रनलीको इन्फेक्सन, छातीको इन्फेक्सन, मुटुको चाल र छातीको जुन सङ्क्रमण छ त्यसमा हामी सबै औषधिहरू चलाएर विशेषज्ञ डाक्टरको सल्लाह अनुसार चाहिँ उहाँ त्यसमा चाहिँ अलिकति पारङ्गत भइसक्नुभयो, उहाँलाई ठिक भइसकेको कन्डिसन छ र अहिले उहाँलाई थोरै अरुचिको कन्डिसन गर्दा थोरै कमजोरी महसुस भइरहनु भएको छ। त्यही कमजोरीलाई अलिकति उहाँ आँट यति वर्ष भइसक्दा नि आँटमा उहाँ कमी छैन, तर थोरै उहाँ आफैले नै थोरै मलाई विकनेस फिल भइरहेछ सुरज डाक्टर साहब भन्नुभएको छ। उहाँलाई त्यो विकनेसको लागि हामी ट्रिटमेन्ट गर्छौँ। अरू चाहिँ सङ्क्रमणहरू सबै आफ्नो सन्तोषजनक रूपमा चाहिँ हामी चाहिँ पाउँछौँ। त्यही कारणले उहाँलाई केही समयमा नै हामी हस्पिटलबाट उहाँलाई ठिक गरेर डिस्चार्ज गर्ने तत्पर छौँ।
जोशी एक सातादेखि किस्ट अस्पतालमा उपचाररत हुनुहुन्छ। ललितपुरको पाटन औद्योगिक क्षेत्रमा रहेको सगरमाथा अक्सिजन प्लान्टमा विस्फोट हुँदा एकजनाको मृत्यु भएको छ। बिहिबार अक्सिजन ग्यास भर्ने क्रममा सिलिन्डर विस्फोट हुँदा एकजनाको मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा 45 वर्षीय ब्रिजु महतो रहेका छन्। त्यस्तै विस्फोटमा 7 जना घाइते भएका छन्। घाइते मध्ये एकको अवस्था गम्भीर रहेको प्रहरीको भनाइ छ। विस्फोटका कारण अक्सिजन प्लान्ट पूर्ण रूपमा ध्वस्त भएको छ भने नजिकका घरहरूमा पनि क्षति पुगेको छ। बिहान 10 बजेको हाराहारीमा अक्सिजन रिफिल गर्ने क्रममा सिलिन्डर विस्फोट भएको र एकजनाको मृत्यु भएको महानगरीय प्रहरी परिसर ललितपुरका एसपी सिद्धि विक्रम शाहले जानकारी दिनुभयो। उहाँले घटनाको थप अनुसन्धान भइरहेको बताउनुभयो।
ललितपुरको पाटन औद्योगिक क्षेत्रभित्र रहेको सगरमाथा अक्सिजन प्रालीमा बिहान 10 बजेर 5 मिनटदेखि 10 मिनटको बिचमा यो अक्सिजन रिफिलको काम चलिरहेको थियो। अक्सिजन रिफिलको हुँदाहुँदै विस्फोट भयो। विस्फोट हुँदाखेरि त्यो अक्सिजन प्लान्टबाट जुन अक्सिजन सिलिन्डर विस्फोट भएको छ, त्यो अक्सिजन सिलिन्डर विस्फोट हुँदाखेरि अक्सिजन भरिरहेको एकजना ब्रिज महतोको त्यो विस्फोटबाट क्षतविक्षत भएर उहाँको मृत्यु भएको छ। लास क्षतविक्षत अवस्थामा छ, टुक्रा टुक्रा भएको अवस्थामा छ र अन्य 7 जना घाइते भएका छन्, जसमध्ये एकजना गम्भीर प्रकृतिको घाइते हुनुहुन्छ। उहाँको पाटन अस्पतालमा उपचार भइरहेको छ। अरू 5 जनाको पनि पाटन अस्पतालमा उपचार भइरहेको छ। एकजनाको बिएनबीमा उपचार भइरहेको छ। जम्मा 7 जना घाइतेको अवस्था छ अहिलेसम्म। र यहाँ अक्सिजन प्लान्टमा विस्फोटको कारणले वरिपरि पनि को घरहरूमा पनि सिसाहरू फुटेको र क्षति भएको अवस्था छ र यसको चाहिँ पार्टिकल्सहरू विस्फोटको कारणले अलिक टाढा टाढासम्म पुगेको छ। यो के कारणले भयो भन्ने कुराहरू अब यो टेक्निकल कारणले भएको देखिन्छ र टेक्निकल कारण के भयो र कसरी भयो भन्ने कुराहरू यो टेक्निकली अनुसन्धान, थप अनुसन्धानबाट यो खुल्नेछ।
घटनापछि उद्योग मन्त्री दिलेन्द्र बडुले स्थलगत अवलोकन गर्दै घटनाप्रति दुःख व्यक्त गर्नुभयो। उहाँले अक्सिजन सिलिन्डर नै विस्फोट हुने घटना नौलो भएको भन्दै यसको अनुसन्धान गरिने जानकारी दिनुभयो। मन्त्री बडुले घटनामा मृतक र घाइतेका परिवारलाई भेट्ने र सरकारले आवश्यक सहयोग गर्ने बताउनुभयो। यस्तै गृहमन्त्री बालकृष्ण खाँडले पनि अक्सिजन प्लान्ट विस्फोट घटनाको छानबिन गर्न निर्देशन दिनुभएको छ।
जुन घटना भयो अत्यन्त नै दुर्भाग्यपूर्ण भयो, अत्यन्त दुःखद घटना भयो। मानवीय हिसाबले पनि हामी सबैलाई दुःख लागेको छ, स्वाभाविक हो। र चिन्ताका साथ हामी पनि के हो त अवस्था भनेर घटनास्थलमा बुझ्नका निमित्तै आएका हौँ। तपाईँहरू पनि हुनुहुन्छ, हामी पनि यहाँ छौँ। तर हामीले सहजै अनुमान लगाउन सक्ने अवस्था त्यति बेला देख्दैन। तर यसको कारण चाहिँ टेक्निकल हो, प्राविधिकै कारण हुनुपर्छ। अब टेक्निकली यस्तो अवस्था भएको अहिलेसम्म सुनिया छैन भन्छन्। यो गजब के भयो भने ग्यासहरू पड्किने, विस्फोट हुने, मान्छे मर्ने त सुनिया थियो, तर अक्सिजन रिफिलिङ गर्दाखेरि अक्सिजनमै ब्लास्ट हुने भनेको कुरा यो त प्राविधिक रूपले अझ खोजको विषय बन्यो। यसलाई अध्ययन गर्नै पर्छ, हामी यसको अध्ययन गराउँछौँ र कारण खोज्छौँ। तर यो अवस्थामा कसरी अक्सिजन प्लान्ट नै अक्सिजनको सिलिन्डरमा विस्फोटन हुने अवस्था कसरी आयो, यसलाई बुझ्नुपर्छ। सामान्यतया हेर्दाखेरि पछिल्लो कहीँ यस्तो उदाहरण छैन, मैले सोधेँ यहाँ, यत्रो उदाहरण छैन, तर यस्तो उदाहरण यस बेला भयो। पहिलो यदि हो भने कारण त अझ सिरियस ढङ्गले यसलाई खोज्नुपर्छ भन्ने हामीलाई लागेको छ। अब मृतक परिवारहरू छन्, उनका प्रति संवेदना हामी दिनुपर्छ। मृतकका प्रति पनि हाम्रो संवेदना छ, उनको हेर्छौँ, उनको आत्माले पनि शान्ति पाओस्। आखिर एउटा उद्योग गर्दा गर्दै मुलुकका निमित्त योगदान दिनुभएको छ र उनको परिवारलाई पनि हामी भेट्छौँ, के छ उनको अवस्था, उनलाई पनि हामी संवेदना दिनुपर्छ। र अब केही घाइतेहरू अहिले हस्पिटलमा छन्, उनको अवस्था पनि छिटो उनको स्वास्थ्य लाभको कामना गरौँ र उनको उपचारमा हामी सिरियसली लाग्छौँ। र यसको घटनाको चाहिँ हामी छानबिन गर्नैपर्छ। प्राविधिक कारण को प्राविधिकहरू समेत राखेर हामीलाई छानबिन गराउँछौँ र सत्य तथ्य के हो सार्वजनिक हुनुपर्ने अवस्था देख्छौँ हामी। र यसको अब मृतकको परिवारले दिने क्षतिपूर्तिको कुरा र घाइतेहरूको उपचारमा हामीले खट्नुपर्ने कुरा हामी लाग्छौँ।
नेपालमा बिहिबार थप 15 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2083 PCR परीक्षणका क्रममा 12 जना र 1464 एन्टिजेन परीक्षणका क्रममा 3 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण बिहिबार पनि कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 32 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 9,66,456 जना निको भएका छन्। हाल नेपालमा 298 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। साताको अन्तिम कारोबार दिन नेप्से परिसूचक बढेर बन्द भएको छ। नेप्से परिसूचक 4.94 अङ्क बढेर 2325.45 बिन्दुमा बन्द भएको छ। त्यसैगरी यस दिन सेन्सिटिभ इन्डेक्स 2.06 अङ्क, फ्लोट इन्डेक्स 0.03 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.12 अङ्क बढेको छ। यस दिन नेप्सेसँगै कारोबार रकममा पनि केही सुधार भएको छ। यस दिन 231 स्टकको 36,190 पटकको कारोबारमा 1 अर्ब 62 करोड 91 लाख 68 हजार रुपियाँ बराबरको 39,91,000 किता सेयर खरिद बिक्री भएको छ। सुनको भाव सामान्य बढेको छ। सुन तोलामा 300 रुपियाँले वृद्धि भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार चाँदी भने तोलामा 5 रुपियाँले घटेको छ। यस दिन छापला सुन प्रति तोला 1,00,900 रुपियाँ र तेजाबी सुन प्रति तोला 1,00,400 रुपियाँ पुगेको छ। चाँदी तोलामा 5 रुपियाँले घटेर प्रति तोला 1380 रुपियाँमा झरेको छ। अन्त्यमा प्रमुख समाचार फेरि एक। खराब प्रवृत्तिका व्यक्तिसँग गठबन्धन बनाएको अध्यक्ष ओली। 1 करोड 19 लाख मतपत्र छापिसकिएको जानकारी। WHOका महानिर्देशक डाक्टर टेड्रोस नेपाल भ्रमणमा। हस्त, अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.